युनलङमा चाहिँ 20 डलरमा कपाल काट्ने ठाउँ म देखाउँछु ल। मेरो छोराको कपाल काट्नु जानु आँटेको नि त त्यहाँनिर होइन। एकदमै सस्तो, 20 डलरमै काटिदिन्छ कपाल। स्टुडेन्टहरूको लागि त चल्छ पनि हो। So see you there. छिटो है छोरो। यहाँ नि भिडियो बनाउँछु को सन्डेको दिन घाम त गाइस देख्न सक्नुहुन्छ है, पर बसी तपाईँहरू त यस्तो गर्मी छ। कति डिग्री छ आज? अघि बिहान त झन् सक्दै सकिएन। अहिले बेलुका 4:30 ओर्लिएपछि चाहिँ अलिकति घाम ओर्लेको अवस्था, त्यही भएर हामी चाहिँ हिँड्यो भात खानुको लागि। मेरो छोराको कपाल पनि काट्नुपर्ने छ। कहाँ हो मेरो छोरा? सेतै फुलेको छ हौ मेरो छोराको कपाल चाहिँ यत्रो एजमा के भएको कुन त। ऊ यहाँ चाहिँ नेपाली पसल छ है कम्ता धेरै। त्यहाँनिर चाहिँ युनलङको चाहिँ लङ्काई फङ होला त्यो चाहिँ। कति धेरै उयोहरू के अरे मान्छेहरू हुन्छ। यिनीहरूलाई चाहिँ फेरि कति हतार हो बाफ्रे, कति धेरै मान्छे हुन्छ कि सन्डेको दिन चाहिँ विशेष, किनभने म पहिला कति धेरै चिया खान जान्थेँ नि त त्यहीँनिर, अनि यति धेरै मान्छेहरू देख्थेँ कि त्यहाँनिर चिया खान जानको लागि चाहिँ। सो यो चाहिँ युनलङको लङ्काई फङ है गाइस। ल अब हामी चाहिँ बाबु कपाल काट्न जान्छौँ, अनि त्यस पछाडि खानासाना खान जान्छौँ है त। See you there. छाता ओढेर पनि त्यहाँनिर हम्काइ भइरहेछ। That's means कति गर्मी छ भन्ने कुरा चाहिँ यो दृश्यहरूले पनि बताइसकेको छ, यहाँहरूले देखि नै राख्नु भएको छ है। तर मलाई चाहिँ फेरि छाता जति गर्मी भए पनि अह नो छाता कुन त के भएको मन पर्दैन छाता ओढ्नलाई के। अब पानी नै परिगयो भने मात्रै, नत्र भने चाहिँ त्यति छाता ओढ्दिनँ म चाहिँ के गाइस है। यो चाहिँ युनलङको ताइतङ रोड हो, एकदम युनलङको क्राउडेड एरिया पनि भन्न सकिन्छ। आज त सन्डे भएकोले गर्दाखेरि यहाँ चाहिँ त्यति उयसमा छैन। यो उँधोपट्टिको चिया पसलमा चाहिँ एकदम म्याक्सिमम् धेरै मान्छेहरू हुन्छ क्या, विशेष गरेर हाम्रो नेपालीहरू हुनुहुन्छ मैले देखेको चाहिँ। अनि घरेलु कामदारहरू पनि एकदम धेरै हुनुहुन्छ त्यहाँ चाहिँ है। अनि फेरि यो चाहिँ युनलङको फेमस खोला भन्छ है होइन। त्यो युनलङको के अरे खोलाको छेउमा छु हौ भनेर भन्यो भने सबैले चिन्ने ठाउँ चोङसिङ पार्क पनि भन्दो रहेछ यसलाई। यो के यहाँनिर म चाहिँ त्यो युनलङको खोलाको छेउमा छु है, ऊ त्यहाँनिर जकी क्लब पनि छ, त्यसको अगाडि ठ्याक्कै आऊ त कसैले भन्यो भनेदेखि चाहिँ यही हो गाइस। किनभने युनलङको एकदम फेमस उयो खोला हो यो चाहिँ। यसलाई चाहिँ मैले नाली पनि भन्ने गरेको छु मेरो भाषामा। अनि यो चाहिँ जकी क्लब भइहाल्यो, यो खोला भइहाल्यो होइन। अनि यो चाहिँ युनलङको एकदमै फेमस ठाउँ, जसले खोलाको छेउमा छु भन्यो भने यहीँ हो। र यो चाहिँ नि तपाईँले देखिराख्नु भएको छ जकी क्लब भइहाले। गर्मी त बाफे। अनि यो चाहिँ विशेष गरेर यो जकी क्लब खुल्ला भएको बेला चाहिँ यहाँ धेरै मान्छे बसेर चाहिँ घोडाहरू काट्नेदेखि लिएर धेरै मान्छे बसिरहेको हुन्छ। आज चाहिँ अब जकी क्लब बन्द भएकोले गर्दाखेरि खासै त्यति धेरै मान्छे छैन। शीतलमा यसरी बस्न मिल्दछ। परेवाहरू पनि मान्छेको छेउछेउ हिँडिरहेको हुन्छन् होइन। यस्तो छ है गाइस। के को फरेवर बन्द बेबी?
अब ओपन हुँदैन अब, नेभर।
के?
त्यो क्याफे चाहिँ हाम्रो ओल्ड होमको छेउको
हो? कसो कहिले हेऱ्यौ तिमीले?
हामी मुभ आउट गर्दाखेरि आफ्टर फ्यु विक्स त्यो बन्द रहेछ अब।
अनि यतातिर अर्को होला नि त क्याफे रे।
त्यहाँ त जानु मिल्दैन अब, त्यो त क्याफे बन्द अब।
यता अनि युनलङ प्लाजाभित्र छैन?
अँ, थाहा छ त, तर त्यो त युनलङ प्लाजा कम्ता मान्छे छैन त्यहाँ।
युनलङ प्लाजा त नजिकै छ त हौ। यो पर माथिको चाहिँ नजाऊ न त, त्यहाँको पहिलाको ओल्डको उयो भयो भने, बन्द भयो भने।
होइन, त्यही के मन पऱ्यो हौ मलाई हौ।
किन मन पर्यो? सेम त हो क्याफे डे जहाँ पनि। अनि
त्यहाँ लेस पिपल छ कि, अनि चाहिँ क्लास पनि छ त्यहाँ।
ए।
वाइफाई पनि त्यहाँ गुड रहेछ। त्यहाँको म ट्राई गरेको भएन, मेरो डेटा पनि थिएन त्यहाँ।
अनि तिम्रो अहिले अनि डेटा छ त सबै अनि।
तपाईँले पे गरेको छैन?
I already pay दिदी।
I know before न।
No, now I already pay.
I said before.
A.
Now you paid, but before you didn't.
Okay, ल ल, लेट भयो नि त। यताबाट त ट्याक्कै म्याकडोनल्ड आइपुग्यो त अन्त, ऊ पुरानो म्याकडोनल्ड आइपुग्यो त।
हेर्न त्यसो लड्छ।
तेर्साउँछु नि पाएको बेला कहाँ हिँडेको भनिदेऊ न बरु।
तर हिँड्दा मान्छे ठोकिन्छ, मान्छे लड्छ, ठोकिन्छ।
ल ए, मान्छे लड्छ अरे, ठोकिन्छ अरे। मेरो त बुढा पनि त्यस्तै बोल्नु मान्दैन, छोरा पनि त्यस्तै भिडियोमा आउनु मान्दैन, मै मात्रै परेँ, मलाई मात्रै हेर्नु होला गाइस। सी है, अब चाहिँ हामी तपाईँले देख्नुहुन्छ वरिपरि चारैतिर नै छ कि पार्लरहरू सस्तो खालको। मेरो छोरा।